म सुरेन्द्र वाग्ले। कम्प्युटर लगायत सेयर बजार सम्बन्धी जानकारी समावेश गरिने यस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यस भिडियोमा सेयर बजार सम्बन्धी आधारभूत जानकारीहरू समावेश गरिनेछन्। आउनु सुरु गरौँ यस सम्बन्धी जानकारीबाट। सबैभन्दा पहिला सेयर भनेको के हो? कुनै कम्पनीको स्थापना गर्दा आवश्यक पर्ने जम्मा पुँजीलाई ससाना बराबर एकाइमा विभाजन गरिएको सानो एकाइलाई सेयर भनिन्छ। यसरी कुल पुँजीलाई टुक्र्याएर बनाएको र उसै बराबरको सानो एकाइलाई एक कित्ता भनिन्छ। सेयरको प्रकार। सेयरलाई हामी दुई भागमा विभाजन गर्छौँ, संस्थापक सेयर र साधारण सेयर। संस्थापक सेयरलाई प्रमोटर सेयर र साधारण सेयरलाई हामी पब्लिक सेयर पनि भन्दछौँ। संस्थापक सेयर र साधारण सेयरमा के फरक छ त? आउनुहोस् यस सम्बन्धी चर्चा गरौँ। संस्थापक सेयर भन्नाले संस्थापकले कुनै कम्पनी स्थापना गर्दा सुरुमा लगानी गरेको सेयरलाई भनिन्छ। साधारण सेयर भन्नाले सर्वसाधारण व्यक्तिले आइपिओ मार्फत लगानी गरेको सेयरलाई साधारण सेयर भनिन्छ। संस्थापक सेयर कम्तीमा 51% रहेको हुन्छ कुनै पनि कम्पनीमा। साधारण सेयर कुनै पनि कम्पनीमा बढीमा 49% मात्र हुन्छ। संस्थापक सेयर धितोपत्र बजारमा बेच्न सकिँदैन। साधारण सेयर धितोपत्र बजारमा किनबेच गर्न सकिन्छ। संस्थापकको दीर्घकालीन सोच अनुसार कम्पनी चलेको हुन्छ। कम्पनी सञ्चालनमा साधारण सेयरधनीको कुनै भूमिका हुँदैन, किनकि उनीहरूको प्रतिशत सेयरको प्रतिशत ज्यादै न्यून हुन्छ। संस्थापक सेयर सेयर बजारमा सूचीकृत गरिएको हुँदैन। साधारण सेयर सेयर बजारमा सूचीकृत गरिएको हुन्छ। धितोपत्र भनेको के हो? सरकारी तथा सङ्गठित संस्थाहरूले भनेको कम्पनीहरूले आफूलाई आवश्यक पर्ने पुँजी सङ्कलनका लागि जारी गर्ने सेयर, स्टक डिबेन्चर, बन्ड, सामूहिक लगानी कोषको प्रमाणपत्र, नेपाल सरकारले जारी गरेको वा सरकारको जमानतमा कम्पनीहरूले जारी गरेको ऋणपत्र, बचत पत्र, बन्ड तथा धितोपत्र बोर्डले तोकेको अन्य धितोपत्र वा धितोपत्र बजारमा खरिद बिक्री गर्न सकिने अधिकार पत्रलाई हामी धितोपत्र भन्दछौँ। नेपाल धितोपत्र board, security board of Nepal. पुँजी बजार सञ्चालन गर्न आवश्यक पर्ने सबै प्रकारका नीति नियम निर्माण गर्ने सरकारी संस्था हो नेपाल धितोपत्र बोर्ड। यसले सेयर बजारसँग सरोकार राख्ने संस्थाको अभिभावकको रूपमा चाहिँ काम गरेको हुन्छ। यसले IPO, FPO, right share, bonus, cash dividend जारी गर्नु पूर्व वित्तीय कम्पनीहरूले सेबनबाट स्वीकृति लिएको हुनुपर्नेछ। धितोपत्र बोर्डको स्थापना 2050 जेठ 25 मा भएको हो। पुँजी बजारको इतिहासलाई केलाएर हेरौँ। नेपाल धितोपत्र बोर्डको स्थापना हुनुभन्दा पहिला अथवा नेपाल एक्सचेन्ज नेप्सेको स्थापनाभन्दा पहिला के कस्ता कुराहरू भएका थिए, यस सम्बन्धी ऐतिहासिक कुराहरूमा छलफल गरौँ। सबैभन्दा पहिला नेपालमा पुँजी बजारको सुरुवात विराटनगर जुट मिल र नेपाल ब्याङ्कको सेयर इस्वी सम्वत 1933-37, विक्रम सम्वत 1994मा भएको थियो। कम्पनी ऐनको सुरुवात 2021मा भएको हो। पहिलो सरकारी ऋणपत्र 2021मा जारी भएको थियो। धितोपत्र खरिद बिक्री सेक्युरिटी एक्सचेन्ज 2033मा सुरु गरिएको थियो। पुँजी बजार सुधारका लागि धितोपत्र खरिद बिक्री केन्द्रलाई को नाम परिवर्तन गरेर नेपाल एक्सचेन्ज नेप्से भनेर राखिएको छ। नेप्सेको पहिलो कारोबार विक्रम सम्वत 2050 पौष 29मा भएको हो, देखि सुरु भएको हो। यही दिनको मूल्यलाई आधार मानेर अहिलेको मूल्य कति तलमाथि भयो भनेर नेप्सेले इन्डेक्स निकाल्ने काम गरिराखेको हुन्छ। नेप्सेले थप काम के के गर्दछ त? नेप्सेले सबै प्रकारका धितोपत्र कारोबारलाई सञ्चालन गर्न तथा दोस्रो बजार सञ्चालनका लागि चाहिने आवश्यक नियम कानुन तयार पार्दछ। यसले सेबनको अधीनमा रहेर सरकारी तथा लिमिटेड कम्पनीहरूको धितोपत्र सर्वसाधारणको बीचमा कारोबार गराउन एउटा प्लेटफर्म तयार पार्दछ। यसले वेबसाइट तयार पारेको छ र त्यही वेबसाइटको मार्फत अनलाइन तथा अफलाइन कार्य किनबेच कार्य भइरहेको छ। अनलाइन किनबेच गर्ने लगानीकर्ताले पनि यही नेप्सेले बनाएको वेबसाइट मार्फत नै काम गरिरहेका हुन्छन्। धितोपत्र दलाल, जसलाई हामी ब्रोकर पनि भन्छौँ, नेप्सेले तयार पारेको वेबसाइट मार्फत धितोपत्रहरूको किनबेच गराउने संस्थालाई हामी धितोपत्र दलाल ब्रोकर भन्दछौँ। धितोपत्रहरूको कारोबार गराउँदा नियमअनुसार प्राप्त गर्ने कमिसनबाट यो संस्था सञ्चालन भएको हुन्छ। हाल धितोपत्र दलालहरूले पाउने कमिसन धेरै भयो भनेर लगानीकर्ताहरूले आवाज उठाइरहेका छन्, किनकि यसले सेयर किन्दा पनि लिने गरेको हुन्छ र बेच्दाखेरिमा पनि लिने गरेको हुन्छ। किन्नेसँग लिन्छ, बेच्नेसँग लिन्छ। त्यस भएको हुनाले यो रकम अलिकति घटाउनुपर्छ भनेर अहिले आवाज उठिरहेको छ। नेप्से अन्तर्गत 50वटा धितोपत्र दलालहरू रहेका छन् र केही धितोपत्र दलालहरूले काठमाडौँ उपत्यकाभन्दा बाहिरका चाहिँ ठुला सहरहरूमा पनि आफ्ना शाखाहरू खोलेर लगानीकर्तालाई किनबेचमा सहजता प्रदान गर्दै आएका छन्। धितोपत्र बजार भनेको के हो त? सबै प्रकारका धितोपत्रहरूको खरिद बिक्री तथा नामसारी गर्न धितोपत्र खरिदकर्ता र विक्रेतालाई एकदर प्रणालीबाट बेच्ने बजारलाई धितोपत्र बजार भनिन्छ। धितोपत्र बजारलाई प्राथमिक र दोस्रो बजार गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। धितोपत्र बजारमा धेरैजसो सेयरको कारोबार गरिने भएको हुनाले यस बजारलाई हामी सेयर बजार मात्रै भन्ने पनि गरिएको छ। सेयर बजारमा नेपाल राष्ट्र ब्याङ्कको निकै ठुलो रोल भएको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले क, ख, ग र घ परेका वित्तीय संस्थाहरूलाई नियमन र नियन्त्रण गरिराखेको हुन्छ। कहिले 8 अरबको पुँजी पुराउ बनेको छ। त्यसो गर्दाखेरिमा दुई ब्याङ्कहरू चाहिँ मर्ज हुनु परेको छ, दुई वित्तीय संस्थाहरू चाहिँ मर्ज हुनु परेको छ। त्यसले गर्दाखेरि सेयर किनबेच हुँदैन त्यो मर्जरको टाइममा, त्यसले पनि असर पारिदिइराखेको हुन्छ। अनि सेयरको धेरैजसो चाहिँ भल्युम ब्याङ्कहरूको हुन्छ, धेरैजसो सेयरको हिस्सा ब्याङ्कहरूको छ। नेप्सेको इन्डेक्सलाई तलमाथि लैजाने क्रममा ब्याङ्कको सेयर बढ्दाखेरिमा ह्वात्तै बढ्ने र ब्याङ्कको सेयर घट्दा ह्वात्तै घट्ने पनि देखिन्छ, किनकि यसले 60 देखि 70% हिस्सा ओगटेको छ। र त्यसको अलावा नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले बेला बेलामा प्रकाशित गर्ने मौद्रिक नीतिले पनि सेयर बजारलाई प्रत्यक्ष असर चाहिँ पारिरहेको हुन्छ। अहिले तत्कालको समयमा कुरा गर्दा सेयरलाई नै धितो राखेर ऋण लिने, त्यही ऋणबाट फेरि सेयर बजारमा किनबेच गर्न जाने किसिमको जुन छ त्यसमा अलिकति कडाइ गर्न खोज्यो भनेर नेप्सेको इन्डेक्स अप्रत्याशित रूपमा तलमाथि जाने गरेको हामी सेयर बजारमा देख्न सक्छौँ। त्यस्तै अर्को छ नेपाल क्लियरिङ हाउस लिमिटेड। यो नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वमा ब्याङ्क तथा वित्तीय संस्थाहरू सदस्य रहेको मौद्रिक कारोबार सहजीकरण गर्न स्थापित संस्था हो। यसले अवैधिक कारोबार गर्नको लागि कनेक्ट आइपिएस मार्फत काम गरेको हुन्छ। कनेक्ट आइपिएस कम्प्युटरमा हामी कनेक्ट आइपिएसको वेबसाइटबाट, वेब पेजबाट र कनेक्ट आइपिएस हामी मोबाइलमा एप्लिकेसनबाट काम गरिराखेका हुन्छौँ। मोबाइलबाटै हामी एउटा ब्याङ्कबाट आफ्नो आफ्नो खाताबाट अर्काको खातामा, अर्को ब्याङ्कको खातामा चाहिँ पैसा ट्रान्सफर गर्न सक्छौँ। यही किनबेचमा पनि, यही सेयरको किनबेचमा पनि हामी लगानीकर्ताले कनेक्ट आइपिएस मार्फत दलाललाई पैसा बुझाउन सक्छौँ। दलालकै अफिसमा पुग्नुपर्छ भन्ने जरुरी छैन। बजार निर्माता। बजार निर्माता एउटा यस्तो संस्था हो जसले बजारमा सधैँ तरलता ल्याउन धितोपत्र ठुलो परिमाणमा किन्न र बेच्न तयार भएको हुन्छ। यसले धेरै लगानीकर्ताले सेयर बेच्न चाहेको खण्डमा किन्ने र धेरैले किन्न चाहेको छ भने बेच्ने कार्य गरी सधैँ बजारलाई तरलता ल्याइराखेको हुन्छ। तर हालसम्म नेपालमा एउटा पनि त्यस्तो बजार निर्माता छैनन्। यो बजार निर्माताको काम ठुला ठुला लगानीकर्ताले गरेको हो कि भने जस्तो हामी देख्न सक्छौँ। मर्चेन्ट ब्याङ्क, मर्चेन्ट ब्याङ्कका कार्यहरू के के काम गर्छ त यसले? यसले सेयर रजिस्ट्रारको काम गर्छ, बिक्री प्रबन्धकको काम पनि गर्छ। कुनै पनि आइपिओ बिक्री गर्न पर्यो भने यसले इस्यु म्यानेजर, बिक्री प्रबन्धकको काम चाहिँ गरेको हुन्छ। पोर्टफोलियो म्यानेज गर्छ। कुनै व्यक्ति आफ्नो कार्यव्यस्तताले गर्दा अनलाइन कारोबार गर्न सक्दैनन्, तर उसलाई सेयर बजारमा लगानी गर्न इच्छा हुन्छ भने त्यस्ता व्यक्तिहरूको पैसा केही निश्चित शुल्क लिएर मर्चेन्ट ब्याङ्कहरूले पोर्टफोलियो म्यानेज पनि गरिदिइरहेका हुन्छन्। लगानीकर्ताको पैसा उनीहरूले लगानी गरिदिएर नाफा कमाइदिइरहेको पनि हामी देख्न सक्छौँ। म्युचुअल फन्ड निष्कासन र व्यवस्थापन गर्ने काम पनि यसले गर्दछ। प्रत्याभूत गर्ने काम अर्को यसको काम हो। प्रत्याभूत गर्ने भन्नाले आइपिओ निकाल्नु पर्यो भने कुनै कम्पनीले आइपिओ निकाल्दा यो मर्चेन्ट ब्याङ्कले जमानी बसे जस्तो गर्छ। यदि यो सेयर चाहिँ किने, यो आइपिओ सर्वसाधारणले किनेनन् भने केही बाँकी रह्यो भने त्यो म किन्छु भनेर मर्चेन्ट ब्याङ्कले चाहिँ भन्न सक्छ र प्रत्याभूत, यसलाई हामी प्रत्याभूत गर्ने काम कार्य भनेर चाहिँ भन्दछौँ। हरेक आइपिओ निकाल्दा प्रत्याभूत गर्ने काम चाहिँ भएको हुन्छ। यो काम मर्चेन्ट ब्याङ्कहरूले चाहिँ गरेका हुन्छन्। सेयर बजारमा किन लगानी गर्ने त? आउनुहोस् यस सम्बन्धी चर्चा गरौँ। सेयर बजार पुँजी र ज्ञानको प्रयोग गरेर धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ। सेयर बजारबाट हामी धेरै तरलता भएको कारण, सेयर बजारमा धेरै तरलता भएको कारण चाहेको बेला किन्न र बेच्न सक्छौँ। सेयरलाई हामी कुनै बेला जति बेला चाहन्छौँ त्यति बेला हामी बेच्न सक्छौँ। समयको बचत तथा यसबाट समयको बचत पनि हुन्छ र निवृत्त जीवन हामी रिटायर लाइफलाई सुखमय बनाउन पनि सक्छौँ। लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्छौँ। ब्याङ्कमा राखेभन्दा, ब्याङ्कको बचत खातामा राखेभन्दा, ब्याङ्कको मुद्दती खातामा राखेभन्दा सही ढङ्गले यसमा लगानी गऱ्यौँ भने त्यसभन्दा बढी प्रतिफल प्राप्त गर्न सक्छौँ। आफ्नो पैसा मुद्रा स्फीतिबाट बचाउनको लागि पनि हामी सेयरमा लगानी गर्न सक्छौँ। आफ्नो क्षमता अनुसारको लगानी गर्न थोरै पैसा उनीहरूले थोरै किता सेयर किनेर लगानी गर्न सक्छन् भने धेरै उनीहरूले धेरै लिएर गर्न सक्छन्। सेयर धितो राखेर पनि हामी ऋण प्राप्त गर्न सक्छौँ र फेरि त्यसैमा लगानी गर्न पनि सक्छौँ। सबैको एउटै बजार भएको हुनाले, सबैको साझा एउटै बजार भएको हुनाले यसमा प्रतिस्पर्धा हुँदैन। दुई व्यापारीको बिचमा कम्पिटिसन भए जस्तो, प्रतिस्पर्धा भए जस्तो यसमा त्यस्तो प्रतिस्पर्धा हुँदैन। कम्पनीका प्रकारहरू प्राइभेट कम्पनी र लिमिटेड कम्पनी गरेर हामी दुई भागमा बाँड्न सक्छौँ। प्राइभेट कम्पनीमा 1 देखि 101 जनासम्म सदस्य सङ्ख्या रहन्छन् अनि लिमिटेड कम्पनीमा 7 जनाभन्दा माथि जति पनि रहन सक्छन्। 7 जना प्रमोटर भयो भने यसमा आइपिओबाट लगानी गर्ने सर्वसाधारण लगानी गर्दा लाखौँको सङ्ख्यामा पनि हुन सक्छन्। प्राइभेट कम्पनीमा लगानीकर्तालाई पार्टनर भनिन्छ। लिमिटेड कम्पनीमा लगानीकर्तालाई सेयर होल्डर भनिन्छ। प्राइभेट कम्पनीमा आवश्यक पुँजी पार्टनरहरूबाट मात्रै सङ्कलन गरिन्छ। लिमिटेड कम्पनीमा आवश्यक पुँजी आइपिओ जारी गरेर सङ्कलन गर्न सकिन्छ। प्राइभेट कम्पनीमा सर्वसाधारण सेयर जारी गरी धितोपत्र बजार मार्फत किनबेच हुँदैन। लिमिटेड कम्पनीमा सर्वसाधारणमा जारी गरिएको चाहिँ धितोपत्र बोर्ड मार्फत किनबेच हुन्छ। धितोपत्र बोर्डको अन्तर्गत रहेको नेप्से मार्फत चाहिँ हामी किनबेच गर्न सक्छौँ। यसमा दलालले मिडिएटरको काम गरेको हुन्छ। कम्पनीको नामको अन्तिममा प्राइभेट लिमिटेड लेखिन्छ प्राइभेट कम्पनीमा भने लिमिटेड कम्पनीमा कम्पनीको नामको अन्तिममा लिमिटेड मात्रै लेखिन्छ। सिद्धार्थ ब्याङ्क लिमिटेड भन्यो भने यो लिमिटेड कम्पनी हो। ग्लोबल आर्मी ब्याङ्क लिमिटेड भन्यो भने यो लिमिटेड कम्पनी मात्रै हो भनेर भन्न सक्छौँ। कम्पनीको पुँजीको वर्गीकरण। पुँजीलाई हामी तीन भागमा विभाजन गर्छौँ: अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी। अधिकृत पुँजी भनेको के त? कुनै कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर धनीबाट पुँजी सङ्कलन गर्न अधिकार प्राप्त पुँजीको सीमा हो। कम्पनी दर्ता गर्दा यति बराबरको हामी पुँजी सङ्कलन गर्छौँ भनेर पहिले सीमा तोकिएको हुन्छ, त्यसलाई अधिकृत पुँजी भनिन्छ। कुनै कम्पनीको अधिकृत पुँजी 60 करोड छ भने कम्पनीले सेयर जारी गरेर 60 करोडसम्म पुँजी उठाउन सक्छ, त्यहाँभन्दा बढी उठाउन सक्दैन। जारी पुँजी। अधिकृत पुँजी मध्येबाट सर्वसाधारणलाई बिक्री गर्न छुट्याएको सेयर पुँजीलाई जारी पुँजी भनिन्छ। माथिको उदाहरणमा कम्पनीले 60 करोड अधिकृत पुँजीबाट 20 करोड रुपियाँ बराबरको सेयर बिक्री गरी पुँजी उठाउन छुट्याएमा 20 करोड पुँजीलाई हामी चाहिँ जारी पुँजी भन्दछौँ। अनि चुक्ता पुँजी। कम्पनीले संस्थापक, सेयर धनी तथा सर्वसाधारण सेयर होल्डरबाट उठाएको पुँजीलाई चुक्ता पुँजी भनिन्छ। यो पुँजी कम्पनीले उठाइसकेको पैसा हो। यो पुँजी वृद्धि गर्न कम्पनीले बोनस सेयर, हकप्रद सेयर, एफपिओ जारी गरेर अर्को कम्पनीसँग गाभिएर वा अर्को कम्पनी किनेर सङ्कलन गर्न सक्दछ। हस्त, यो सेयर सम्बन्धी आधारभूत जानकारी यो भिडियोमा यति नै। यसभन्दा पछिका भिडियोमा मेरो सेयर्स भनेको के हो, डिम्याट खाता कसरी सञ्चालन गर्ने, आइपिओ एफपिओ कसरी जारी हुन्छ, अनलाइन मार्केट कसरी सञ्चालन गर्ने, राम्रो कम्पनी कसरी छनौट गर्ने, राइट सेयर बोनस दिइसकेपछि त्यस कम्पनीको मूल्य समायोजन कसरी हुन्छ भन्ने जस्ता महत्त्वपूर्ण जानकारी समावेश गरेर अर्को भिडियो ल्याउने बाचा गर्दछु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्दछ? यदि राम्रो लाग्छ जस्तो लाग्छ यसलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु हुनु पनि म अनुरोध गर्दछु। र अर्को भिडियो म छिट्टै ल्याउने बाचा गर्दै यस भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।